काठमाडौँ र धादिङको सिमानामा पर्ने धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 9 झ्याप्ले खोलामा पहिरोमा पुरिएका गाडीबाट 14 जनाको शव निकालिएको छ। शनिबार बिहान पहिरो जाँदा झ्याप्ले खोलामा गाडीहरू पुरिएका थिए। लु 1 ज 4578 नम्बरको माइक्रो बसबाट 5वटा र नम्बर नखुलेको अर्को बसबाट 9 जनाको शव निकालिएको धादिङका प्रमुख जिल्लाधिकारी राजेन्द्र देव पाण्डेले जानकारी दिनुभयो।
अब अहिले चाहिँ अझै खोज्ने काम चाहिँ बाँकी नै छ। हिजो बेलुकी फेरि थप पहिरो आएको कारणले गर्दा हाम्रो सुरक्षाकर्मी त्यो अपरेटरले गाह्रो परेर हिजो बेलुकी 8 बजीदेखि बन्द छ। अहिले बिहान फेरि सुरु हुन लागेको छ। अब भन्न सकिन्न अरू पनि त्यस्तो गाडीहरू पुरेर मान्छेहरू चाहिँ छन् कि छैनन् भन्ने कुरो चाहिँ अहिले पनि भन्नलाई कठिनै छ।
अहिले बाटोको अवस्था चाहिँ के छ सर?
बाटोको अवस्था अहिले नागढुङ्गातिर जान, काठमाडौँ जान चाहिँ त्यो पहिरोको ठाउँमा अझै अरू पहिरोहरू पनि भएको हुनाले चाहिँ कठिन छ। यता साना गाडीहरू चाहिँ गल्छी हुँदै नुवाकोट हुँदै काठमाडौँ जाने र काठमाडौँ आउने गरेर त्यो बाटो चाहिँ प्रयोग गर्न सकिने अवस्था चाहिँ हामीले चाहिँ खुलाएको छौँ।
शनिबार बेलुका एक्साभेटरको सहायताले गाडी निकालिएको हो। पहिरोमा अरू बस पनि पुरिएको आशंकामा प्रहरीले खोजी गरिरहेको छ। भारी वर्षापछि आएको बाढी, पहिरो र डुबानबाट अहिलेसम्म देशभर 112 जनाको मृत्यु भएको छ। विपदमा परी हालसम्म 68 जना बेपत्ता भएका छन् भने 100 जना घाइते भएका छन्। सरकारले वर्षा सम्बन्धी अभिलेख राख्न थालेको 54 वर्ष यताकै सबैभन्दा बढी वर्षा उपत्यकामा शनिबार भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ उपत्यकामा मात्रै 48 जनाको मृत्यु भएको छ। काठमाडौँमा 25, भक्तपुरमा 5 र ललितपुरमा 18 जनाको मृत्यु भएको छ। शनिबार रातिसम्म मकवानपुर, सिन्धुली र काभ्रेपलाञ्चोकमा गरी 68 जनाको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिनुभएको छ। उद्धार गरिएका मध्ये मकवानपुरमा 33, सिन्धुलीका 33 तथा काभ्रेपलाञ्चोकका 2 जना रहेका छन्। यस्तै आजदेखि मौसममा क्रमिक सुधार आउने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज मौसम आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै ठाउँमा वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। बाँकी प्रदेशका पनि थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। मधेस प्रदेश लगायत कोशी र लुम्बिनी प्रदेशको तराई क्षेत्रमा हुरी बतासको पनि सम्भावना रहेको भन्दै महाशाखाले सचेत गराएको छ।